योगेश भट्टराई जस्तो नक्कली माओवादी भएर बन्दुक बेच्दै हिँड्ने मान्छे चाहिँ होइन कि हामी।
प्रमाण छ तपाईँसँग?
तपाईँ बजारमा तपाईँका चाहिँ प्रेम आलेहरूले भनेका कुरादेखि अर्को चाहिँ नमराज कि विनोद के उसले चाहिँ पराजुलीले भनेको कुराहरू सबै कुरा त नोट छ त तपाईँसँग, रेकर्ड छ त तपाईँसँग हो।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म नवराज धानुक। आजको यो चक्रव्यूह संवादमा हामी संवाद गर्दैछौँ नेकपा माओवादी केन्द्रका सांसद नेता सूर्यमान दोङ लालध्वजसँग हामी संवाद गर्दैछौँ। असोजको 11, 12, 13 गते अविरल वर्षापछि देशका मध्य र केही पूर्वी स्थानमा चाहिँ ठुलो धनजनको क्षति हुने गरेर बाढी पहिरो लगायतका प्रकोपहरू परे। त यो विपदको समयमा विशेष गरी काभ्रेको रोसी खोला र त्यसले निम्त्याएको वितण्डाको लेखाजोखालाई यदि फर्केर हेर्ने हो भने ठुलो मात्रामा त्यहाँ घरहरू चाहिँ भगाएको छ, मान्छेको जीवधनको क्षति भएको छ, कैयौँ मान्छेले ज्यान गुमाउनु पर्ने अवस्था छ। त्यो खोलाको छेउमा या भनौँ नदीको तटीय क्षेत्रमा या भनौँ पहिरो आउने ठाउँमा बस्ती पुगेको कसरी या बस्तीमा पहिरो आयो, यो एउटा अहिले भाष्य निर्माण हुँदैछ कि नदी अतिक्रमण गरेर मान्छेको बसोबास बस्यो या भनौँ पहिरो त्यहाँ चाहिँ पस्यो, बाढी त्यहाँ आउँछ। यस किसिमको अहिले अन्यलता छ। तथापि मौसम महाशाखाले गरेको अनुमान सरकारले व्यवस्था गर्दा रेस्क्युको सवालमा, उद्धारमा सरकारले गर्ने पूर्व तयारीको सवालमा कमजोर देखिन्छ। काभ्रेको अवस्थाको बारेमा काभ्रेका सांसद पनि हुनुहुन्छ उहाँ सूर्यमान दोङसँग कुराकानी गर्नेछौँ। वर्तमान सत्ता गठबन्धन कङ्ग्रेस एमालेको गठबन्धन हो, जुन दुई तिहाईको मतसहितको बनेको सरकार कामको परिणाम हेर्दा किन कमजोर अवस्थामा देखिएको छ? माओवादी केन्द्रका सांसद तथा नेताहरू र विशेष गरी स्वयं पार्टीका अध्यक्ष विशेष गरी चाहिँ जनतामा फर्किने कुरा र बडो सक्रिय हुनुको पछाडिको कारण के? दुई ठुला दलको सत्ता गठबन्धन र आगामी चुनावमा माओवादी केन्द्रको भविष्यलाई लिएर माओवादी केन्द्र के आफूलाई जनताको बीचमा उभ्याउने र फेरि एकपटक आफूलाई अग्नि परीक्षामा होमियाउने परिस्थिति बनेको हो? यो डर कति छ माओवादी केन्द्रलाई? आज यी यावत विषयसँगै पछिल्लो सहकारी प्रकरण लगायतका विषयमा आज कुराकानी गर्ने प्रयास गर्नेछौँ। दसैँको आज पाँचौँ दिन र दसैँको शुभकामना पनि आदान प्रदान गर्नेछौँ। म सूर्यमान दोङजीलाई welcome गर्न चाहन्छु। मान्यजी नमस्ते, नमस्ते, welcome, यहाँलाई स्वागत छ।
नमस्कार।
सन्चै हुनुहुन्छ? हालै बडो वितण्डा मचायो, दुःखमा हुनुहुन्छ, दसैँ पनि लागेको छ। काभ्रेको अवस्था के छ सर? जुन रोसी खोलाले वितण्डा मचायो, उत्पातै मचाएको अवस्था देखिन्छ, हेऱ्यौँ हामीले त्यहाँका जनताको अवस्था, जनधनको ठुलो क्षति भएको छ। तपाईँ त्यसै निर्वाचन क्षेत्र र उक्त जिल्लाको एउटा प्रतिनिधित्व गर्ने सांसद भएको नाताले के छ अहिले त्यहाँ अवस्था कस्तो छ, कति क्षति भयो र बाढी पहिरो पछिको उद्धार, राहत, पुनर्निर्माण कसरी गर्दै हुनुहुन्छ तपाईँहरूले?
अब पहिलो कुरो चाहिँ नमस्कार। अब अहिले तपाईँले एउटा कुरो चाहिँ विषयवस्तुहरूलाई तपाईँले उजागर गर्दै हुनुहुन्छ, जो विषयवस्तुहरू राख्नु भएको छ ती विषयवस्तुहरू असाध्यै सिरियस र असाध्यै गम्भीर प्रकारको विषय बन्यो भन्ने लाग्छ। अब यो व्यक्त गर्न सक्ने ठाउँमा छैनौँ नम्रजी, विषय असाध्यै जटिल बन्दै गयो। अब एउटा कुरा चाहिँ म पार्टी राजनीतिक दलका दृष्टिकोणबाट हेर्दा म प्रतिपक्षमा, हाम्रो दल प्रतिपक्षमा छ र म त्यसको सदस्य भएपछि प्रतिपक्ष दलको सदस्यको हैसियतले भन्ने भन्दा देश यति बेला असाध्यै विडम्बनामा छ, देश असाध्यै पीडामा छ, शोकमा छ, अनि असाध्यै चाहिँ तपाईँका चाहिँ भावनात्मक दृष्टिकोणले पनि समस्यामा छ, आर्थिक र सामाजिक दृष्टिकोणले पनि कहाँ बस्ने, कहाँ के गर्ने, खाने कहाँ हो, बस्ने कहाँ हो, पानी पर्दा ओत लाग्ने कहाँ हो, जाडो महिना आइसक्यो, यी सबै दृष्टिकोणबाट हेर्दा त असाध्यै नै गम्भीर खालको बनिया छ। अब तपाईँको असोजको 11, 12, 13 कै कुराकानी गरौँ तपाईँ हामीले। 11 गते त त्यस्तो खालको अनुभूति गरेनौँ हामीले, पानी पर्यो भन्ने कुरो भयो, पानी अलिक ठुलो परेको छ भन्ने कुरो भयो, यसले अलिक बढी असर गर्छ भन्ने पनि भयो। तर 12 गतेको राति 3 बजे पछाडिदेखिको स्थिति चाहिँ तपाईँले सम्हालेर सम्हाल्न सक्ने ठाउँमा थिएन, परिस्थिति बदल्यो।
उर्लियो खोला, खोलाले आफ्नो एउटा
अब यो परिस्थिति बदलेपछि परिस्थितिले के बनायो त भन्दा अब खोला र बाढी पहिरोले आफ्नो बाटो बनायो हो, उनीहरू आफ्नो बाटोमा लागे, हामी त्यो बाटो हेर्नु बाहेक हामीसँग केही पनि छैन, केही पनि थिएन। डर र तर्समा बस्नु बाहेक हामीसँग कुनै विकल्पहरू थिएन। पाखामा कहाँ चाहिँ बलियो होला, कहाँ चाहिँ उभिँदाखेरि उभिन सक्छ होला भनेर जनता त्यो खोजीमा लाग्नुपर्ने परिस्थिति बन्यो।
सुरक्षित ठाउँ खोज्नु पर्यो।
यो परिस्थिति बन्यो। यसले तपाईँको चाहिँ मेरो आफ्नो निर्वाचन क्षेत्रको तपाईँले ठिक समयमा जुन ढङ्गले रिपोर्ट गर्ने अवसर प्रदान गरिदिनु भयो, त्यहीले टिभी टुडेका सबै साथीहरू, तपाईँ लगायतका सबै टिमलाई धन्यवाद दिन चाहन्छु म। 1 नम्बर प्रतिनिधि सभा काभ्रे, त्यसमा काभ्रे जिल्ला 1 नम्बर क्षेत्रकै कुराकानी। काभ्रेमा त समग्रमा त काभ्रे जिल्ला धेरैवटा गाउँपालिका क्लस्टरहरू समस्यामा छ।
विशेष गरी तपाईँको निर्वाचन क्षेत्र यसपटक डुबानमा पर्यो, पहिरोमा पर्यो।
अनि अब त्यसमा पनि तपाईँको चाहिँ 1 नम्बर प्रतिनिधि सभाको कुराकानी गर्ने पनौतीबाट, पनौतीमा झन्डै 500 घरको चाहिँ स्थिति तनाव भयो। अनि तपाईँका चाहिँ अझ त्यहाँ चाहिँ तपाईँको आज चाहिँ त्यहाँको स्थिति त्यस्तो छ, त्यो मान्छे उद्धारका कुरा छ, समस्याहरू छ नि, ती विषयवस्तुहरू भयो, मान्छेका चाहिँ कैयौँ लास भेटे होइन अहिले पनि।
ओहो,
अनि अहिले पनि मान्छेहरू घाइतेहरू हस्पिटलमा छ। अनि त्यहाँका मान्छेहरू कहाँ बस्ने हो, कहाँ खाने हो, आफू सुत्ने सामग्रीहरू छैन। जो मान्छे जति लागेको थियो त्यति मात्रै लाएर निस्किएको छ भनेपछि स्थिति त्यो तनाव एकदम तप्पा तप्पा स्थिति छ। अनि रोसीको तपाईँको चाहिँ फलामे साँगोदेखि तलतिरको स्थिति हेर्ने हो भने माथितिर पनि त्यही भएको छ, तलतिर हेर्न जाने हो भने तपाईँको चाहिँ रोसी खोला हिजो कहाँ थिए, अनि त्यो बिपी हाइवे भन्ने राष्ट्रिय राजमार्ग कहाँ थियो, अनि त्यहाँ भएका चाहिँ पुलहरू कहाँ थियो, त्यहाँको घरहरू कस्ता कस्ता थिए, कहाँ थिए भनेर चाहिँ मैले त के परिभाषा गरेँ भने तपाईँको 46, 47, 48मा म हिँडेको बाटो पनि छैन, यो बिचमा तपाईँ युवा साथीहरू हिँडेको बाटो पनि छैन। अनि अहिले त नयाँ पो भयो त सबै कुरा, केही पनि छैन, एकदम बेहाल छ। रोसी त्यहाँ पनि छ, त्यहाँ पनि छ, एकदम लथालिङ्ग स्थिति छ। त्यसले मान्छेहरूको जीवनमा ठुलो एउटा खालको चाहिँ यस्तो स्थिति त्यहाँ देखियो भने तपाईँको तिमालको त्यस्तो स्थिति छ, चौरी देउरालीको स्थिति त्यो हुन स्थिति छ, खानी खोलाको स्थिति त्यस्तै छ, महाभारतको स्थिति त्यस्तै छ। खानी खोलामा 26वटा घर चाहिँ त्यसको झक्चिलो छैन, केही पनि छैन हो। ताकि तपाईँको चाहिँ चौरी देउरालीको स्थिति हेऱ्यो भने त्यो कार्तिके देउराली भन्ने 6 नम्बर वडा पर्छ, त्यहाँ चाहिँ तपाईँ 6जना मान्छेहरू पनि मरेको छ, मान्छे लास पनि भेटे होइन। अनि घर कहाँ हो त्यो तपाईँ चाहिँ यहाँ त यसरी जान्छ त भनेर तपाईँको सोचमा मेमोरीमा कहिले पनि आएन त्यस्तो कुरा। त्यहाँ त्यस्तो ठाउँहरूमा पहिरो गएको छ, त्यस्तो ठाउँहरू लच्किएर गएको छ भनेपछि स्थिति यो एकातिर यो स्थिति बनाएको छ हो। अब तपाईँको चाहिँ यो यसले गर्दा के के भयो त समस्या भन्दा त्यहाँका जनता यति बेला तपाईँका चाहिँ बल्ल अब सुधारो सुधारो हुन हुन खोज्या छ हो। अब लासहरूको व्यवस्थापन गर्ने हामी पहिलो कार्यक्रमहरू त्यो स्थिति छ। त्यहाँबाट के भयो, त्यहाँको मान्छे यातायात ठप्प छ, बन्द छ, अनि तपाईँ बत्ती छैन, अनि सूचना
यत्रो दिन हुँदासम्म पनि छैन।
यो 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 बिचमा के भयो त?
कैयौँ ठाउँमा होइन, त्यही त कुरो होइन, म तपाईँलाई व्याख्या गर्दा भन्दैछु होइन, कुरो सुन्नु होइन, पाउनु होइन, म होइन,
आज हो र भने आज त 10-12 दिन भइसक्यो नि। अनि तपाईँहरू के हेरेर बस्नु भएको छ? के गर्नु भएको छ तपाईँहरू? खालि त्यति जनताको प्रतिनिधित्व त पीडामा मलम लाउने हो नि सर, कहाँ हुनुहुन्छ तपाईँ?
पहिलो कुरा तपाईँ मेरो कुरा सुन्नुहोस्। तपाईँ भएको भए पनि गाह्रै हुन्थ्यो स्थिति। अनि त्यो पछाडि बत्ती छैन, सूचना सञ्चार सबबाट चाहिँ मैले त्यो बेला कुराकानी गर्दैछु तपाईँलाई।
ए
अनि यो स्थितिबाट पुरै मान्छेहरू वञ्चित हो। आज पनि तपाईँ रोसीखोला जानुहुन्छ भने तपाईँ चाहिँ 500-700 गाडी, हजारको रेसियोमा गाडी, साना ठुलो गाडी चाहिँ अहिले पनि तपाईँको चाहिँ रोसीखोलामा बाटो ब्लकेजमा छ हो। हिजो र अस्ति आज गरी तपाईँको चाहिँ लगभग तपाईँ चाहिँ 500 समथिङ 600 गाडी चाहिँ उद्धार गऱ्यौँ हामीले, निकाल्यौँ। हिजो म राति झन्डै तपाईँको चाहिँ म सुत्ने भनेर घरमा आइपुग्दा तपाईँको चाहिँ 1:30 समथिङ 1:45 भएको थियो हो। भएपछि स्थिति यो एकदम तपातपा स्थिति बन्यो हो। यसले गर्दा असाध्यै चाहिँ तपाईँ जुन ढङ्गले जुन समयमा कुराकानी गर्दा असाध्यै पीडादायी, असाध्यै।
पीडामा हुनुहुन्छ जनता अहिले त्यहाँ।
अब तपाईँको चाहिँ यति बेला त्यो होइन, त्यस म यो कुरा
कति कति क्षति भएछ सुलेमानजी? अब मैले यहाँ जान्न चाहेको कति क्षति भएको छ राज्यले अहिले, जस्तो अहिले उसको विपद कोषमा चाहिँ ठुलो धनराशिको चाहिँ अहिले कोष खडा भएको छ, तपाईँले हेर्नु भएको छ होइन, राष्ट्रिय विपद कोषमा।
होइन, मैले यो कुरा यहाँ
त अहिले काभ्रेको समस्या के हो, काभ्रेमा कति क्षति भएको छ, ती जनताको व्यवस्थापन पुनर्निर्माण अब कसरी हुन्छ?
अब म यो कुरामा जान्छु।
प्लिज यसमै जाउँ। अरू
अहिले तपाईँ त्यस कारणले यो समस्याहरू भए, त्यस कारणले यो पछाडि हामीसँग प्रश्न जुन खालको थुप्रै विषय, मान्छे आज खान पाएको छैन, लाउन पाएको छैन, बस्न पाएको छैन, एकदम स्थिति तनाव अवस्था भनौँ न। तपाईँ यति मात्रै कुरो होइन, हिजोको भूकम्पमा के थियो, भूकम्पमा घर भत्क्यो भन्ने हुन्थ्यो, मान्छे मऱ्यो भन्ने हुन्थ्यो। अनि त्यो पछाडि पुनर्स्थापना कहाँ गर्ने भन्दा जहाँ भत्किया थिए त्यहीँ गर्ने भन्ने हुन्थ्यो। आज चाहिँ जहाँ भत्किया छ त्यहाँ बस्न मिल्दैन,
त्यहाँ त खोला पसो, त्यहाँ त
प्रश्न उठ्यो होइन त, माथि डाँडामा त्यही खालको स्थिति बन्यो। त्यस यो स्थिति भयो। यसले गर्दा तपाईँको चाहिँ स्थिति चाहिँ अवस्था गम्भीर खालको बनेको छ भन्ने मेरो तर्फबाट मैले तपाईँहरूलाई भन्दा एउटा तपाईँको चाहिँ आम जनताको बिचमा भन्नुपर्ने कुरा यो हो भन्ने लाग्छ। अर्को अब रह्यो, अब तपाईँ के हामीले कार्यक्रम के हो त भन्दाखेरि हामीले 3 चरणको कार्यक्रमहरू बनायौँ जिल्लामा। जिल्लाको विपद व्यवस्थापन र हामी राजनीतिक दलका मान्छेहरू हामीहरू सबैले के गर्यौँ, पहिलो उद्धार गर्ने, मृतकका चाहिँ मृत भएको जुन खालका लासको व्यवस्थापन गर्ने, अनि घाइते बाँकी भएका घाइते अपाङ्गहरू सबलाई चाहिँ हस्पिटलका चाहिँ स्वास्थ्य उपचार दिने, अनि मान्छे त्यो बाढी पहिरोकाले सम्बन्ध विच्छेद भएका मान्छेहरूले सम्बन्ध खोज्ने। हामीले यो तिनवटा काम पहिलो काम गर्ने। अनि दोस्रो काम के गर्ने, अब त्यो पछाडि हामी पुनर्निर्माण गर्ने, तपाईँको चाहिँ पुनर्स्थापनाको निम्ति एउटा खालको चाहिँ त्योभन्दा अगाडिको लागि के गर्ने, राहत अनि मान्छेहरूलाई त्यो खालको चाहिँ व्यवस्थापन गर्ने। अब तेस्रोमा अब कहाँ जाने भन्दा अब पुनर्निर्माणको निम्ति हामी लाग्ने। आज तपाईँलाई एकदम नढाँटिकन इमान्दारपूर्वक कुराकानी मात्रै गर्ने हो भने अहिलेसम्म हामी तपाईँको चाहिँ उद्धारमै छौँ भन्दाखेरि कुनै फरक पर्दैन। किनभने हामी अब तपाईँको चाहिँ नेपाल थोकमा भएको गाडी सिन्धुलीबाट हाम्रा राजन मान्य राजन दाहालको नेतृत्वमा हामी अहिले आज मम्ती बजार आइपुग्नु भएको छ। उहाँ त्यो तपाईँको चाहिँ बाटोहरू कोतार्दै गाडी गुडाउन मिल्ने गरी के ट्याग खोल्ने काममा हामी लगाइरहेछ।
ट्र्याक खोल्दै
राजन दाहाल त्यहाँ आइपुग्नु भएको छ। यताबाट काभ्रेबाट तपाईँको चाहिँ मम्तीको पुलमा पुगेको छ यता एउटा, अनि यता तपाईँ चाहिँ चौकी डाँडाबाट आज तपाईँ सायद तपाईँ नार्के बजार पुग्छ। हाम्रा नेपाली सेनाका टोलीहरू छन् त्यहाँ, अनि तपाईँका चाहिँ पुलिस प्रशासन र सबै त्यहाँका चाहिँ सामाजिक मान्छेहरू, त्यहाँका चाहिँ स्वयंसेवक राजनीतिक दलका केही मान्छेहरू पनि छन्। यी सबै गरी हामी अगाडि बढिरहेका छौँ। भनेपछि अब तपाईँको चाहिँ महाभारतको अब तपाईँ चाहिँ पणदोमन भन्ने ठाउँमा चाहिँ हिम पाइप हालेर गाडी गुडाउने यो तयारी गरिरहेछ हामीले। त्यहाँ उताबाट बाटो सफा गर्दै आयो,
ए भने दसैँमा मान्छेले घर पुग्ने बाटो चाहिँ बन्छ।
बन्दैछ। अनि तपाईँ चाहिँ अलिकति डर कहाँ हो भने खानी खोलामा चाहिँ के गर्ने भन्ने कुरो चाहिँ अझै बाँकी छ।
त्यहाँ के समस्या छ?
त्यहाँ चाहिँ तपाईँको चाहिँ के हो भने वास्तवमै सम्बन्ध विच्छेदै छ कि खानीखोलामा आजसम्मै भने पनि हुन्छ। गाउँपालिकाको अध्यक्ष 2 दिन हिँडेर आज काठमाडौँ आइपुग्नु भएको छ, बनेपा आइपुग्नु भएको छ। उहाँले फोन एउटा गर्नलाई सुरक्षित ठाउँ डाँडा खोजेर अनि तपाईँको चाहिँ त्यो अलिअलि त्यो पावर ब्याङ्क मार्फत अनि लाइन गर्नुपर्ने छ। सब त तपाईँको त्यहाँ भएका अनि त्यही मैले त्यस कारणले अब हामी त्यही त होइन, मैले भन्दा त्यस कारणले अब तपाईँ मैले होइन मैले यो अब सरकारको
ठिक छ, यो एउटा विपद भयो, विपदमा हामीले ठुलो दञ्जन भयो सर। मानेज्यू, अहिले सरकार त कङ्ग्रेस एमालेको छ, उहाँहरू पुगिरहनु भएको छ कि छैन? उहाँहरूले के गर्नुभयो? तपाईँले आफ्नो पार्टीको अध्यक्षलाई प्रचण्डलाई पनि त्यहाँ पुर्याउनु भयो, उहाँले के गर्नुभयो त्यहाँ गएर के गर्नुभयो?
होइन मैले भन्नु खोजेँ, मैले म तपाईँको कुरा होइन म तपाईँलाई तिनवटा कुरा त्यस कारणले घटनाक्रमहरू यस्तो छ हो।
फोटो मात्रै खिच्नुभयो, भाषण मात्रै दिनुभयो या केही गर्नुभयो भन्नुहोस् ल। अब कुरा गरौँ न,
अबको कुरा के भन्दा अब यो पछाडि यसको समीक्षाको कुराकानी गऱ्यो भने राज्यले त प्रारम्भदेखि नै गल्ती गरिसक्यो नि त।
राज्यले के गर्यो, तपाईँहरू के गर्दै हुनुहुन्छ? के गल्ती गर्यो?
प्रारम्भदेखि के गल्ती गर्यो भने तपाईँका चाहिँ यो मौसम जुन खालका चाहिँ जुन पूर्वानुमान गर्ने महाशाखाले जुन खालका चाहिँ सन्देश दिएको थियो, सूचना प्रवाह गरेको थियो, त्यो सूचना प्रवाहमा सरकारले वास्ता गरेन।
पूर्वानुमान गर्यो,
सरकारले त्यो विषयमा तपाईँ यति मात्रै गऱ्यो भने म त्यो विषयमा ज्ञात भएको मान्छे होइन, तर मैले सामान्य चेतनाबाट सोच्यो भने 11 गते पानी परिसकेपछि 11 गते तपाईँको चाहिँ बर्दिवासमै बाटो रोकिदिएर अनि तपाईँको उता चाहिँ चितवनमै रोकिदिएर अनि यो जुन खालका सुरक्षित ठाउँमा राखेको थियो भने यो स्थिति, यो जुन खालका चाहिँ मान्छेहरू जो क्षति यो खालको हुन्थ्यो।
यति क्षति हुँदैन थियो,
तपाईँका चाहिँ मेरै काभ्रेको कुराकानी गऱ्यो भने काभ्रेको चाहिँ जुन खालका चाहिँ कुराहरू छ सबै जनता कहाँ सबै यो उसको चाहिँ पहुँच पुगेको छैन कि एक दुईजना मान्छे कहाँ पुगेको भन्नुपर्छ।
यो सूचना सबैले पाएनन् भन्नु।
तपाईँ सबैले पुगेको छैन नि त। तपाईँको चाहिँ गाउँमा तपाईँको चाहिँ त्यो खालको व्यवस्थापन त कम छ नि त। त्यस कारणले यो खालको सूचना प्रवाह गरेको थियो भने 11 गतेदेखि 12 गतेसम्म पानी पर्छ, 13 गतेसम्म पानी पर्छ भनेर मौसम जुन खालको चाहिँ अनुमान पूर्वानुमान महाशाखाले भनेका कुरा अनुसार अलि सचेत गराउने काम हाम्रो तर्फबाट, राज्यको तर्फबाट त्यो खालका कुनै माध्यमहरू अपनाएको थियो भने एउटा त्यो कुरा यो स्थिति आउँदैन थियो भन्ने मेरो कुरा हो। अर्को कुरा तपाईँको चाहिँ यो चाहिँ कमजोर भयो नि त राज्यको हो। त्यो पछाडि तपाईँ एउटा कुरा सरकारको कुरा के गर्नुहुन्छ तपाईँ? अहिले सरकारको कुरा त तपाईँ एकजना मान्छे छादमा बसेर छानोमाथि टिनको छानोमाथि बसेर निगारिदिनुहोस्, उद्धार गरिदिनुहोस् भनेर भन्दा पनि नसुन्ने सरकार के सरकार छ भन्नुहुन्छ तपाईँ? आज भर्खर जाँदैछ, मैले अहिले भर्खरै गृहमन्त्रीज्यूलाई तपाईँलाई शुभकामना, तपाईँ शुभकामना दिन आउनुभयो, त्यस कारणले तपाईँलाई पनि हाम्रो जिल्लाको तर्फबाट शुभकामना। यो दसैँको के दसैँ आज पाँचौँ दिन हो, पाँचौँ दिनको दसैँको यो अवसरमा शुभकामना तपाईँलाई। यो बाढी पीडितकै लागि, बाढी पहिरोकै लागि, यहाँ जनताकै लागि, जनताको धनजनको क्षति भयो भन्ने कुरा थियो भने 27 किलोमिटर टाढो हो नि बनेपा काभ्रे हो। सरकार यो गैर जिम्मेवारी। अर्को प्रधानमन्त्री, एकजना पत्रकार साथीले लेख्नु भएको थियो देशमा प्रधानमन्त्री छैन, काभ्रेमा सिडिओ छैन भन्यो भने हो। म कोही प्रति मेरो पूर्वाग्रही छैन। प्रधानमन्त्रीले आएर तपाईँ दुनियाँभरिका सबै प्रधानमन्त्रीहरू बैठक सकेर फर्केर आए, हाम्रो प्रधानमन्त्री डुलेर बस्यो, मैले पानी पराएको हो र भनेर भन्यो उहाँले, होइन?
हो त,
यस्ता जुन खालका गैर जिम्मेवारी गलत टेन्डेन्सीको जुन खालका चाहिँ प्रक्रिया बन्यो, त्यसले गर्दा यहाँको जो खालका व्यवस्थापनहरू, यो बाढी पहिरो क्षति इत्यादि कुरा त के हो भने पूर्व मौसम पूर्वानुमान गर्ने महाशाखाले भन्ने बाहेक अरूसँग कुरा केही छैन नि, हामीले गर्ने कुरा होइन नि। उहाँले त के भनिदिनु भयो भने मैले यहाँनिर क्षति मौसम पूर्वानुमान महाशाखाले चाहिँ पानी यहाँनिर पर्छ भनेर भनेको थियो र भनेर भन्नुभयो नि त। हो, त उसमा ओभरअलमा कहाँ पर्छ भने उहाँले त एउटा खालको डिसिजन त दियो नि, महाशाखाले दिनुपर्ने काम त दियो नि, त्यस कारण त्यसलाई मानिदिनु पर्थ्यो, त्यो प्रति अलिक सिरियसनेस हुनुपर्थ्यो भन्ने कुरा एउटा सरकारले त सरकार अहिले पनि सरकार कुरा के हो भने हामी जसरी उ गरेर आएका छौँ, तपाईँ के भन्नुहुन्छ?
सरकारले लापरवाही गर्यो भन्ने विषय हो सर। अब यो दसैँ जस्तो
पुलिस त्यहाँको ड्युटी गर्ने जुन खालका अफिसरहरू 24 घन्टा खट्नुभयो, तर के खट्नुभयो भने खाली भयो। उहाँसँग सूचनाको लागि ब्याट्री छैन, लाइन छैन, सब ढल्या छ, कुनै पनि पोल ठाडो छैन भने पनि हुन्छ। अहिले भर्खर पोल ठडाउँदै बाटो खन्दै हामीले पोल ठडाउँदै बत्ती पुर्याएको छ कि अहिले भर्खर। अनि त्यो पछाडि अनि तपाईँ खाने खोलामा भएका 7 जना पुलिस छ तल खाने खोला तालडुङ्गा बजारमा सदरमुकाममा 7 जना पुलिस भाटामा 7 जना पुलिससँग कहाँ सूचना छैन। किन छैन भन्दा लाइन गयो, 2 दिनसम्म ब्याट्रीले धान्यो, त्यति भयो, त्यहाँदेखि सम्बन्ध विच्छेद भयो, स्थिति यस्तो भयो। त्यो पछि त्यो मौसम पूर्व अनुमान महाशाखाले भनेअनुसार त्यो बेला त्यस्ता खालका चाहिँ स्थिति आउन सक्छ तालडुङ्गामा, यस्तो स्थिति आउन सक्छ महाभारतमा, यस्तो स्थिति आउन सक्छ च्याम्राङ बेसीमा। मानिलिउँ न, मैले काभ्रेको कुराकानी गरेँ है, तपाईँले त्यो अरू धेरै कुरा नगरिदिनु होला। कुरा यो हो नि त, यो स्थिति तपाईँ मङ्गलटार त मङ्गलटार यही होइन र, मङ्गलटार यताउता सबै ठाउँ लग्यो, बिपी हाइवे आज कहाँ हो थाहा छैन हो। स्थिति त्यस्तो भएपछि मङ्गलटार बजार ठुलो बजार हो, तर त्यही बजारमा बत्ती छैन, त्यही बजारमा फोन सूचना छैन, मान्छे खोज्दै जान पनि गाह्रो छ, डरलाग्दो छ। भनेपछि स्थिति यस्ता खालका भयवाह जो स्थिति पैदा भयो, यो प्रति राज्यको जो उसमा जुन खालका चाहिँ नेतृत्वको तहमा जो टिम छ त्यो टिम कुनै जवाबदेही छैन।
यसको मतलब प्रधानमन्त्री बाहिर हुनुहुन्थ्यो, उहाँले नैतिकता बाहेक अरू प्रश्न उहाँसँग रहेन, उहाँ यहाँ हुनुहुन्थेन पनि। उहाँको संयन्त्र चलाउने जिम्मेवारी कङ्ग्रेस नेता कार्यवाहक प्रधानमन्त्री प्रकाश मानको हातमा थियो, गृहमन्त्री रमेश लेखकको हातमा थियो। विशेषतः ठुला दुई दलहरू सरकारमा पुगिसकेपछि जनताको अपेक्षा वात्तै बढेको थियो कि अब चाहिँ केही हुन्छ है, किनभने माओवादीले केही गरेन, माओवादी 32 सिटे हो, 32 सिटेले गरेन हामी गर्छौँ, या यो भएन अस्थिरता भयो हामी गर्छौँ। किन काम गर्न सकेनन् त प्रधानमन्त्री, कार्यवाहक प्रधानमन्त्री र गृहमन्त्रीले?
अब पहिलो कुरो चाहिँ यस्तै होइन पहिलो कुरो चाहिँ म के भन्छु भने अब होइन, मैले अहिले कुरो चाहिँ के हो भने यस्तो बेलामा सरकारको धेरै कटाक्षेप गर्नु मेरो जरुर छैन।
के कारण देख्नुहुन्छ? कर्मचारीले टेरेन कि उहाँहरूले मान्नु, उहाँसँग इच्छा शक्ति रहेनछ? अहिले कङ्ग्रेसभित्र पनि आलोचना सुरु भएको छ सूर्यमानजी।
म राजनीतिक प्राणी हो, राजनीतिक कार्यकर्ता हो, त्यस कारण म धेरै कुरा यो बेला चाहिँ हामी मिलेर जानुपर्छ। यो बेला चाहिँ हामीले कसले कति सहयोग गर्न सक्छौँ पुर्याउनुपर्छ भन्ने मान्यता राख्दछु म मेरो दलको। त्यस कारणले अहिले यो सरकार, त्यस कारणले यो विषयमा म धेरै डिबेट नगरिकन यो घटनाक्रमलाई अलग राखेर हेऱ्यौँ भने सरकार बनाउने बेलामै अब को को मान्छेले कसरी बनाइयो म जान्दिनँ, तर म चाहिँ कहाँ कन्भिन्स थियो भने यो सरकार गर्नको लागि आएको होइन, यो सरकार जनताको नेतृत्व दिनको लागि आएको होइन। यो सरकार त मैले यही कुर्सीमा भनेर बसेर मैले भनेको छु पहिला पनि, यो सरकार उनीहरूको नाममा लागेको चर्च, उनीहरूको नाममा लागेको जुन खालका विषयवस्तुहरू छ, कालो धब्बाहरू छन्, त्यो हटाउन र त्यो मेटाउनको लागि आएको सरकार हो। त्यस कारण यो सरकारबाट के तपाईँ सम्भव छ? हाम्रा चाहिँ नेपाली काङ्ग्रेसका सभापतिले म यो विषयमा बोल्दिनँ भनेर हिँडेर सुन्नुभयो नि तपाईँले। जिम्मेवारी दलले, जिम्मेवारी सरकारको मुख्य दल हो भनेपछि एउटा कुरा यहाँनिर हो। अर्को कुरा तपाईँ ठुलो दल हुँदैमा तपाईँ यो सरकारको नेतृत्व कसले, काङ्ग्रेसले गर्ने कि अनि केपी ओलीले गर्ने भने अहिले त काङ्ग्रेस त उसमा चाहिँ फसिरहेछ, काङ्ग्रेस त अप्ठ्यारोमा फसिरहेछ, निस्क्यौँ नहुने ननिस्क्यौँ पोखरीमा भित्र अहिलेको बाढी पहिरो जस्तै गइरहेछ। टोटल नेकपा एमाले, त्यसमा पनि अब केपी ओलीको चाहिँ सबै भ्रष्टाचारका चाहिँ चङ्गोलभित्र अब काङ्ग्रेस फस्ने कि किन आयो भने काङ्ग्रेस नेकपा एमालेको इतिहास हेर्नु होला तपाईँले। तपाईँ कोरोना भयो, ओम्नीदेखि सबै घटना आइ आएन, तपाईँ थाहा छ नि तपाईँलाई हो। अहिले तपाईँका चाहिँ गिरिबन्धुदेखि सबै कुरा त त्यहीँ आइरहेछ। काङ्ग्रेस अब अहिलेको उसमा पनि अहिलेको तपाईँका चाहिँ बाढी पहिरोको जुन खालको चाहिँ परिस्थिति छ यो यसमा पनि एमालेको अनि त्यसमा पनि केपी ओलीको चङ्गुलमा काङ्ग्रेस फसिसक्यो।
फस्यो।
अब काङ्ग्रेस निस्किन सक्दैन। हामी हेर्दा जति चोरीपुरी गरे पनि, जति हेलिकप्टर चढे पनि, जति नाटक गरे पनि काङ्ग्रेस फसेकै हो।
तर तपाईँहरूलाई देखाइदिने भन्नुभएको छ नि त उहाँहरूले, अब चुनाव एक्लै लड्ने ठिक छ नि त, अहिले हामीले काम गरेनौँ ल ठिक छ, यसको परिणामको यसको मापन मेजरमेन्ट गर्ने भने त चुनाव होला नि, होइन कि हामीले बोलेर मात्रै हुन्छ?
देख होइन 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 हामी त्यही कारण हामी के हो भने
जनताको ब्यालेटमा जाउँ न, तपाईँहरूको तागत असली शक्तिको परीक्षण त त्यहीँ होला नि, अग्नि परीक्षा होला नि।
होइन, हामी त्यो विषयमा हामी अरू कुरा दोस्रो कुरा के हो भने जनताको तर्फबाट असली अर्थमा जनताले प्रस्तुत गरेको तागतमा हामी स्वीकार्न तयार छौँ। तर तपाईँ जस्तै एक दुईजना मान्छेहरू आएर खेलेको र गरिएका षड्यन्त्रहरूमा चाहिँ हामी स्वीकार्न सक्दैनौँ। यो कुरो लिएर मान्लियो तपाईँ जस्तो भन्यो भने
मैले के षड्यन्त्र गरेँ? अब मलाई प्रश्न दिनुहोस्। त्यसो भए बाढी पहिरो आयो, सरकार देखिएन, तपाईँको अध्यक्षलाई तपाईँहरूले लगाउनु भयो। अहिले प्रचण्डको सक्रियता साँच्चीकै जनताको पीडा बुझ्नलाई, मलम लाउनलाई हो कि स्टन्ट गर्ने, चुनावलाई चाहिँ लक्षित गरेर भोलि भोटका लागि कमजोर भएको माओवादीलाई सेन्टिमेन्ट खेल्ने काम भइरहेछ।
होइन। अब पहिलो पहिलो
तपाईँहरूले पुर्याउनु भयो, काभ्रे लग्नुभयो, तपाईँका साथीहरूले यहाँ ललितपुर पुर्याउनु भएको छ, विभिन्न खोलामा पुर्याउनु भयो।
पहिलो होइन, म होइन, म तपाईँ एउटा कुरा
माओवादी अध्यक्ष प्रचण्डको अहिलेको छटपटी र सक्रियता के होला बताउनुहोस्।
तपाईँ एकदम प्रष्ट कुरा तपाईँ कहाँ हुनुपर्छ भने प्रचण्ड कहिले पनि स्ट्यान्ड गर्ने मान्छे होइन। प्रचण्ड राजनीतिक प्राणी हो, प्रचण्ड विचार हो, प्रचण्ड दृष्टिकोण हो। त्यस कारणले प्रचण्डले स्ट्यान्ड कहिले पनि गर्दैन। प्रचण्ड अहिलेको जुन परिवेशमा जुन ढङ्गले उपस्थिति भइरहेछ त्यो चाहिँ आफ्नो जो खालको चाहिँ कर्तव्य निर्वाह गरे हो भन्छु म।
अनि प्रधानमन्त्री हुँदा नगर्ने, अहिले प्रतिपक्षमा हुँदा चाहिँ बढी उफ्रिने।
किन नगर्ने? तपाईँ यहीँनिर त नमिलेको र हाम्रो यहीँनिर नमिले, तपाईँ र मेरै कुरो नमिलेको यहीँ हो। किनभने तपाईँ कहिलेदेखिको भ्रष्टाचारका सबै करतुतहरू बजारमा ल्याउने प्रचण्ड, अनि प्रचण्डले गरेन भने तपाईँ जतिको युवा साथीले प्रचण्डले गरेन भन्दाखेरि यो समाजमा पुरानो यथास्थितिवादी दृष्टिकोण राख्ने मान्छेहरूले के भन्ला के? यो चाहिँ तपाईँले बुझ्नुपर्ने होला मलाई लाग्ने।
प्रचण्ड अस्थिर भयो भनेर भन्नुभयो नि त उहाँहरूले।
प्रचण्ड अस्थिर होइन, होइन अहिले अहिले तपाईँ अब होइन होइन
अस्थिरबाट देश पार लाएन, एमाले अध्यक्षले भन्नु भएन, भड्खालोमा हाल्यो यो देश, यो प्रतिगमनतिर हिँड्यो, यो गठबन्धनले ध्वस्त भयो, कङ्ग्रेस माओवादी गठबन्धन फेल भयो भनेर ओलीजीले भनेपछि परिस्थिति नयाँ ढङ्गबाट अगाडि बढ्यो।
अहिलेसम्म तपाईँ दुईवटा कुरा होइन, अहिले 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 होइन होइन तपाईँ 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 होइन होइन त तपाईँ यता सुन्नुहोस्, तपाईँ यता कुरो सुन्नु।
प्रचण्डले काम गर्न सक्नुभयो त किन हटायो त? त्यसो भए किन उहाँ चाहिँ जनताले मत दिँदैनन्? कति सिटमा हुनुहुन्छ तपाईँहरू? 18 सिटै होइन, 32 सिट आएन समानुपातिक लगाएर, कहाँ जित्नुभयो तपाईँहरूले आफ्नै दममा?
तपाईँ प्रचण्डले काम गर्न सकेन, कसको चित्त बुझाउन सकेन भने दलालहरूको चित्त बुझाउन सकेन, केपी ओलीहरूको जुन खालका चाहिँ तिनीहरूको नाममा लागेका दब्बाहरू मुद्दाहरू हटाउन सकेन प्रचण्डले। नसकेकै हो नि यो त, किनभने केपी ओली सरकारमा थिए, उसको नाममा लागेको मुद्दाहरू फिर्ता लिन सकेन प्रचण्डले। यो गर्नु पर्थ्यो नि उनको लागि। त्यही कारणले प्रचण्ड उनीहरूको नजरमा जहिले पनि खराब देख्ने कुरा यही हो। प्रचण्डले जे जे गर्न खोजिरहेको थियो नि, तपाईँ यहाँका जुन खालका चाहिँ लोड सेडिङको कुरा प्रचण्डले मुक्त गराइयो, अनि समाजमा भएको आर्थिक स्थिति खराब स्थितिबाट लाइमा ल्याउनको लागि तयारी गर्यो प्रचण्डले, अनि यहाँका चाहिँ भ्रष्टाचारका सबै अपराधका चाहिँ जुन खालका फाइलहरू बाहिर ल्याउने काम गर्यो प्रचण्डले। तपाईँको यी कामहरू, यो कामहरू नगरिकन सामाजिक न्यायसहितको सुशासनको जो कुराहरू यी विषयवस्तुहरूलाई नउठाइकन अरू तपाईँले चाहेका परिवर्तन आज सम्भव थिएन।
होइन, तपाईँहरू भन्नुहुन्छ प्रचण्डले काम गर्यो, आजको परिवर्तन प्रचण्डले ल्याउनु भयो, प्रचण्ड महान नेता हो भनेर भन्नुहुन्छ नि तपाईँहरूले। जनताले मत दिँदैन नि।
होइन, महान भनेकै छैन।
खै त तपाईँहरूलाई मत दिएको जनताले किन तपाईँहरूलाई एक्लै चुनावमा जाने त्यो आँट समेत छैन तपाईँहरूमा आज छ?
होइन होइन, तपाईँ हेर्नु होला, तपाईँ 84मा म परिस्थितिले के भन्ला म थाहा छैन।
हेरौँला हेरौँला हेरौँला।
म तपाईँको चाहिँ के हो भने मैले परिस्थितिमा यो ठाउँमा उभिनुपर्ने परिस्थिति हो, जुन ढङ्गले आज जसरी आएको छु म त्यही गरी आउनको लागि मेरो आफ्नो कुरा छ। म के हो भने तपाईँ जनताको मतमा विश्वास
त्यही त मैले भने तपाईँहरूले काम गरेको साँच्चीकै जनताको मन जितेको भए त माओवादी आज लार्जेस्ट पार्टी हुनु पर्थेन।
होइन, तपाईँ यसो
किन बिस्तारै खस्किँदै अहिले के भन्न थाले मान्छेले भने अब 84मा त माओवादी भन्ने पार्टी एक ठाउँ पनि जित्दैन भनेर भन्न थाले एमालेका साथीहरूले।
होइन होइन होइन, अब जित्ने नजित्ने आज यो जो साथीहरूको कुरा छ नि, अब जनताको होइन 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 माओवादी एक्लै जाने भनेर हामी लागिरहेका छौँ।
एक्लै जाओस् त माओवादी के हविगत हुन्छ यसको भन्न थाले।
एउटा कुरा यो कुरो बुझिरहनु पऱ्यो, जनताले यता सुन होइन, होइन काङ्ग्रेस हामी होइन काङ्ग्रेस नै काङ्ग्रेस र एमालेलाई हामी बोक्दैनौँ कि।
किनभने कङ्ग्रेस एमाले त बोक्दैनन् अब तपाईँहरूलाई, उहाँहरूले भने हामी बोक्दैनौँ अब माओवादीलाई, नबोक्ने भए त दगुर्नु पऱ्यो नि त तपाईँहरू, सकेर पनि नसकेर पनि अब त विकल्प छैन नि त।
त्यही कारणले हामीले के भनिरहेका छौँ भने तिमीहरूको अन्तर्विरोधको कुरा हामी कहाँ नआऊ भनेको छ नि हाम्रो अध्यक्षले। तिमीहरू सरकार चलाउन सकेनौ, हामी कहाँ कोट्याउन आउने, अनि हामी यो भएनौँ, हामी कहाँ कोट्याउन आउने, अनि उनीहरू होइन र फटा कुराकानी गर्ने, स्वर्गमा नर्कमा सँगै जाने भने यही मान्छेहरू होइन र। त्यस कारणले हामीलाई यति कुरामा तपाईँ ढुक्क हुनुहोस् कि हामी जनताको बिचमा जानलाई कि तपाईँका चाहिँ हामी शून्य होइनौँ, शून्यको शून्य आए पनि हामी
जनताले मत दिन्छन् माओवादीलाई? अब के भनेर दिन्छन्?
नदिएकोलाई दिने। ल तपाईँ हो यही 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 कुरा, यही कुरा
10 वर्ष जनयुद्ध गरेर ध्वस्त पार्नुभयो भने होइन तपाईँहरूलाई? मान्छे पनि मार्नुभयो, यहाँका चाहिँ भौतिक संरचना पनि ध्वस्त पार्नुभयो, देशलाई कहाँ पुर्याइदिनु भयो भने योगेश भट्टराईहरूले सदनमा हुङ्कार गर्नुभयो, माओवादीले हिंसा गरेको, मान्छे मारेको, देशमा विध्वंस मचायो।
होइन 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 योगेश, अब एउटा कुरा यता यो सुन्नु नम्राजी, कुरा कुरा
आज यो देशमा विकास हुन्थ्यो 10 वर्ष जनयुद्ध नभएको भए।
तपाईँ यो कुरामा तपाईँ कुरा टोक्नुहोस् कि हामी तपाईँ योगेश भट्टराई जस्तो नक्कली माओवादी भएर बन्दुक बेच्दै हिँड्ने मान्छे चाहिँ होइन कि हामी।
प्रमाण छ तपाईँसँग?
तपाईँ बजारमा ऊ तपाईँका चाहिँ प्रेम आलेहरूले भनेका कुरादेखि अर्को चाहिँ नमराज कि विनोद के उसले चाहिँ पराजुलीले भनेको कुराहरू सबै कुरा त नोट छ त तपाईँसँग, रेकर्ड छ त तपाईँसँग हो। माओवादी भनेर पुरा दुनियाँसँग चाहिँ गर्दा हिँड्ने। त्यसो भए हामी तपाईँले यसो भनेर यो केसको बारेमा यो कुराकानी गरिरहनु हुँदा माओवादीले मान्छे मारे चाहिँ तपाईँसँग प्रमाण छ? मसँग मैले मान्छे मारे प्रमाण छ तपाईँसँग?
मुद्दा त छ तपाईँमा।
मुद्दा त तपाईँ जस्तै यहाँका जुन खालका चाहिँ अपराधीहरूले आफ्नो जो खालका स्वार्थ उ गर्नको निम्ति हामीलाई लगाएको आरोप त के भन्नुहुन्छ तपाईँ? हामीले पनि भनेका छौँ शेरबहादुर देउबा, हामीले 39 सूत्रे मागपत्र पेश गर्नु शेरबहादुर देउबै थिए। अनि तपाईँका चाहिँ राजाको उसमा पुगेर चाहिँ तपाईँका चाहिँ राजाले अवदस्थ गरेर अनि तिमी लोकतान्त्रिक आन्दोलनमा आउनुको विकल्प छैन भनेर भन्ने बेलामा नै शेरबहादुर नै थिए। भनेपछि हाम्रो टाउको मूल्य तोकेर एउटा टाउकोमा एउटा झोलामा टाउको अर्को झोलामा पैसा भनेर भन्ने काङ्ग्रेस यही होइन र? हो, मान्छे कसले मार्यो होला? सत्तामा बस्नेले मार्ने हो नि, दमन कसले गर्ने त?
त तपाईँहरूलाई ट्याग तपाईँहरूलाई झुन्डाइदिनु 17,000 हत्यारा प्रचण्ड माओवादी भनेर भनिदिनुहुन्छ तपाईँहरूलाई।
होइन, हामी 17,000 हामीले बलिदान गरे, हामीले मान्छे मारे होइनौँ, हामीले बलिदान गरे हो।
किन भन्छन् त पब्लिकले? किन भनियो त हत्या नै हो, हिंसा नै हो, किन भनियो सदनमा?
होइन होइन होइन, हिंसा त्यही त तपाईँका यो होइन होइन होइन, तपाईँ हिंसा हो कि के हो भन्ने कुरा त त्यो गैर जिम्मेवारी मान्छेहरूले भन्ने।
मान्छे मार्ने काम भयो भनेर भनियो। तपाईँहरूलाई जनयुद्ध भन्नुभयो, जनयुद्ध होइन, हिंसा हो, द्वन्द्व हो।
संविधानले यो कुरा बुझ्दैन, संविधानले योगेश भट्टराईलाई चिन्दैन हो, संविधानले यो हिंसा भन्ने कुरो पनि थाहा छैन। हामीले बुझेका छौँ संविधानको तपाईँका चाहिँ आन्ध्रमा लेखेको जुन खालका चाहिँ त्यो भित्र लेखेको जुन खालका चाहिँ अन्तर्वस्तुमा लेखेको कुरा नै हामी चिन्दछौँ, त्यो बुझ्दछौँ हामीले, त्यो देख्दछौँ हामीले। त्यस कारणले यस्ता जुन खालका कुराहरूमा तपाईँहरू युवा साथीहरू पनि पछि लाग्ने कुरो पनि नगरौँ। यस्ता कुराकानी धेरै कुरा चाहिँ यसलाई चाहिँ विषयसँग केन्द्रीकृत गरेर कुरो पनि नगरौँ, ताकि उनीहरू जिम्मेवार छैन। आज यत्रो बाढी पहिरो छ, बेलायततिर नातै कहाँ कहाँ नातै हिँडिरहेछ, के भन्नुहुन्छ तपाईँ? अनि यही हो जिम्मेवारी हो। त्यस कारणले यो विषयमा तपाईँ प्रश्न कहाँ हुनु?
अब कङ्ग्रेस एमाले सरकारको विकल्प छ र? अहिले त उहाँहरूले भन्नु भएको छ अब संविधान संशोधन गरिन्छ, जनताका विषयमा काम गरिन्छ, कङ्ग्रेस एमाले गठबन्धन आगामी चुनावसम्म जान्छ, म देउबाजीलाई समयमै एक हप्ता अगाडि नै म छोडिदिन्छु भनेर भनिरहनु भएको छ ओलीजीले।
अब यो अब होइन होइन, म यति कुरा चाहिँ गर्छु, म धेरै यो विषयमा चाहिँ उ गर्ने मान्छे त होइन। यो सरकार मङ्सिरभन्दा उता गएछ भने पनि तपाईँको चाहिँ धेरै ठुलो टिक्यो भन्नुपर्छ
ठिक छ, तपाईँ म संवाद फेरि गरौँला।
होइन। अहिले अब तपाईँको चाहिँ उनीहरूको अहिले तपाईँ हेर्छु न,
मङ्सिरमा जाने सम्भावना के अर्थमा? कसले रिसाए, कसले अहिले कङ्ग्रेसले नछोड्दासम्म, कङ्ग्रेसले नचाहँदासम्म त गठबन्धन त ब्रेक हुँदैन, या स्वयं एमाले सरकार छोड्नु पर्यो, तपाईँहरूसँग मिल्नु पर्यो, तपाईँ कसलाई सहयोग गर्ने अहिले?
काङ्ग्रेस लाचार भएर होइन, काङ्ग्रेस लाचार भएर अनि केपी ओलीको तपाईँ यति कुरा तपाईँ प्रकाशमान सिंह एउटा जनजातिको छोरो, ऊ तपाईँका चाहिँ यहाँका कार्यवाहक प्रधानमन्त्री थियो। देशमा यस्तो ठुलो विडम्बना भयो, परिस्थिति प्रकृतिसँग चाहिँ हाम्रो लडाइँ पर्यो हो, हाम्रा मान्छेहरू मर्या छ, हाम्रो मान्छेहरू बेपत्ता छ, खोलाले बगाएको छ, मान्छे जस्ताको छानामाथि बसेर गुहार मागिरहेका छन्। यो बेला क्याबिनेट बसेर निर्णय गर्न नसक्ने गरी दिएका कार्यभार बोक्ने मान्छे यो स्थितिमा के काङ्ग्रेसलाई योभन्दा हेपेको अरू कुरो के हुन्छ तपाईँ? त्यस कारणले काङ्ग्रेस यो स्थिति हेरेर काङ्ग्रेस बस्ने काङ्ग्रेस, यदि साँच्चीकै काङ्ग्रेस प्रजातान्त्रिक छ, साँच्चीकै यो देशको चाहिँ जिम्मेवारी काङ्ग्रेस हो भने यस्ता जुन खालका चाहिँ कुराहरूसँगबाट काङ्ग्रेस बाहिरिन्छ। त्यस कारणले काङ्ग्रेसको अन्तर्विरोध त यो स्थिति चाहिँ
तर कङ्ग्रेसभित्र एउटा जनमत छ नि, माओवादीले अब बोक्नु हुँदैन भनेर भने होइन विगतमा।
होइन।
माओवादी अध्यक्ष भनेको राजनीति अस्थिर धोकेबाज हो, उहाँहरूले बेइमान भनेर निर्णय गरेको होइन, त्यही तपाईँहरूकै बेइमानीले गर्दाखेरि कङ्ग्रेस र एमाले मिलेको होइन।
अब यो चाहिँ यति सुन्नु, यो तपाईँ यति कुरा, यति कुरा सुन्नु, यस होइन, हामी बेमानी हो कि तपाईँ किन तपाईँको कुरा नै यहीँनिर अलिकति तपाईँ म त तपाईँलाई आरोप लाउँ जस्तो लाग्यो एकचोटि, तपाईँ अलिक बढी नै वान साइड भयो कि भन्ने मलाई लाग्न थाले।
तपाईँहरूलाई किन बोक्ने अब? लाउनु न, के आरोप? कुन साइड, कङ्ग्रेस कि एमाले साइड?
तपाईँ काङ्ग्रेसको तपाईँ चाहिँ माओवादीले धोका दियो भन्ने मात्रै कुरा गरिरहनु भएको छ तपाईँले, होइन?
तपाईँहरूले धोका दिएको होइन त?
काङ्ग्रेसले दिएको धोका चाहिँ तपाईँले किन पढ्दै पढ्नुहुन्न भन्ने हो कि मेरो कुरा?
होइन, माओवादी अध्यक्ष प्रचण्ड पटक पटक चाहिँ उथल पुथल गर्दा आफै त अहिले पछारिनु भयो नि, अस्थिर भइदिनु भयो क्या।
होइन होइन, प्रचण्ड यस्तो हो, यदि होइन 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 तपाईँ यता सुन्नु न, यता सुन्न, यता सुन्न, होइन होइन मैले होइन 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 यो तपाईँले भने
विश्वास गरेन नि त कङ्ग्रेसले। अब विश्वास गर्छ भन्न खोजेँ मैले, अब विश्वास गर्छ कङ्ग्रेसले? यदि कङ्ग्रेस एमाले गठबन्धन ब्रेक भयो भने यो घाटा एमालेलाई मात्र हुन्छ कि कङ्ग्रेसलाई पनि हुन्छ? तपाईँलाई लाग्दैन? त्यति बुझ्दैन?
यो होइन, यता कुरो सुन्नु तपाईँ। काङ्ग्रेस, यो काङ्ग्रेसभित्र यो मत, यो जनमत छ, माओवादीले किन बोकेर हिँड्ने भन्ने छ।
त्यही मैले भने।
माओवादीभित्र पनि के छ भने काङ्ग्रेस जस्तो टोटल हत्यामा संलग्न पार्टीलाई किन बोकेर हिँडेको भन्ने पनि छ त माओवादीमा जनमत हो। यो दुईटा जनमत फरक फरक जनमत हो। यो दुईटा जनमतसँग चाहिँ हामीले यो अन्तर्विरोधकै बीचबाट, दुईटा जनमतहरूको बीचबाट हामी के चाहिँ हो भने लोकतन्त्रको सन्दर्भमा हामीले केही सहमतिहरू गरेका थियौँ। लोकतन्त्र निरङ्कुश राजतन्त्रको विरुद्धमा हामी एक ठाउँमा जाने भन्ने कुरो भयो, त्यसको विरुद्धमा संविधान सभामा जाने भन्ने कुरो भयो, त्यसका विरुद्धमा जनआन्दोलनमा जाने भन्ने कुरो भयो, त्यसका विरुद्धमा हामीले चाहिँ राज्यलाई पुनर्संरचना गर्ने र अरू शासकीय व्यवस्था गर्ने भन्ने कुरामा सहमत भयो। त्यस कारणले हामीले हाम्रो जुन खालको कुराहरू छ नि, तपाईँसँग नमिल्ने कुरा मसँग नमिल्ने कुरा यहाँ हो। हामीले तपाईँले भनेको कुरा साँचो कुरा के हो भने माओवादीमा त्यस्तो जनमत छ कि काङ्ग्रेसले दिएको, काङ्ग्रेसले गरिएको जुन खालको हरकत थियो नि, त्यो हरकतबाट पुरै तटपेर बसेका जनमतले के भने काङ्ग्रेससँग किन गठबन्धन भन्ने पनि छ नि त।
त्यसको मतलब आगामी दिनमा ओली र प्रचण्डको फेरि मिलन हुन सक्छ, उहाँहरूको बिचमा गठबन्धन हुन सक्छ,
अनि त्यस कारण आगामी हामी के हो, अब हामीले चाहेर, यता सुन्नु नवराजी, हामीले चाहेर हामी काङ्ग्रेस र एमालेसँग लाग्दैनौँ, यो कुरा लेखिराख्नु तपाईँले।
उहाँहरू आउनुभयो भने।
उनीहरू आउने कुरा दोस्रो कुरो, त्यो बेलाको परिस्थितिमा फेरबदल हुने कुरा दोस्रो कुरो, तर हामीले चाहेर हामी एकता तिनीहरूसँग चाहिँ
तपाईँलाई लाग्छ सर, हालसालै पूर्व राजा ज्ञानेन्द्र शाहको सक्रियता पनि तपाईँले देखिरहनु भएको छ भुटानमा, राजकीय रूपमा चाहिँ उहाँको स्वागत सत्कार गरियो।
होइन राजा, होइन राजा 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 यस सुन्नु,
अहिले कङ्ग्रेस एमाले फेल भए, यो परिस्थिति बन्यो र जनतामा बढ्दो आक्रोश बढ्दै गयो। अहिलेको अवस्था हेर्दा जसरी आज बाढी पहिरो जस्ता प्रकोपबाट पनि मान्छेले सरकार देख्न सकेनन्, महँगी हेर्नुहोस्, कालोबजारी हेर्नुहोस्, बजारको दसैँ तिहार जस्तोमा पनि मान्छेहरू भयावह अवस्थाबाट त्रसित हुनुपर्ने, कालोबजारीले आक्रान्त हुनुपर्ने अवस्था बनेको छ। यो आक्रोश भोलि थेग्न सकेन, यो बाँध फुट्यो, जनता सडकमा आउने अवस्था आयो। यो देशमा यो व्यवस्था र यी दलहरूको समय सकिने र राजा फर्किने सम्भावना छ।
यो त कल्पनै नगरौँ। अब एकचोटि तपाईँलाई म यति चाहिँ कुरा भन्छु, अब फेरि एकचोटि हिजो निरङ्कुश राजतन्त्रको विरुद्धमा जसरी आन्दोलन उठाएका थिए, आज यो देशको भ्रष्टाचारी, यो देशको सुशासनका विरोधी, यसका विरुद्धमा हुने आन्दोलन भनेको हाम्रो अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा हुने हो। त्यो आन्दोलन भनेको समाजवादी आन्दोलन हुने हो।
त्यही भएर त्यो मोर्चा बन्ने, मोर्चा त्यही भएर बनाइरहनु भयो।
अरू आन्दोलन मैले देखाएको छैन।
प्रचण्डले आन्दोलन गर्ने पत्याउँछ पब्लिकले।
के भने तपाईँ? प्रचण्ड भने चाहिँ एउटा विचार हो नि तपाईँको, प्रचण्ड भनेको एउटा आधार हो।
शक्तिबाट बहिर्गमन भइसकेपछि, शक्ति कमजोर भइसकेपछि आन्दोलनको जहिले पनि ध्वंस है।
कहाँ शक्तिबाट कहाँबाट प्रचण्ड त प्रचण्ड तपाईँ होइन, ध्वंस होइन, होइन होइन होइन।
तपाईँहरूले दिने भने आन्दोलन गर्छु भनेर घुर्की किन लान्नुहुन्छ?
ए हरेक आन्दोलनको हरेक समयको एउटा आवश्यकताले के भन्छ भने हामी संसद चुनावबाट भए पनि एउटा चुनाव हाम्रो आन्दोलनको रूपमा जान्छ। हामी समाजवादी आन्दोलन अनि एउटा खालको चाहिँ अहिलेको जुन खालको व्यवस्था, अहिलेको संविधानलाई व्यवस्थित ढङ्गले रियल जीवनमा, जनताको जीवनमा लागू गर्ने गरी त्यसको नेतृत्व लिने हाम्रो यो पनि आन्दोलन हो। त्यो हामी त्यो चुनाव मार्फत हामी जान्छौँ हो। यो भनेको संविधानको एउटा खालको परिवेश हो। तर आज तपाईँ के हो भने तपाईँको मसद कहाँ हो भने आजको परिवेश हामीले सहमतिमा गरेका परिवेश हो। रियलमा जनताले चाहेका यिनीहरूको जुन खालका चाहिँ परिस्थितिबाट तडपेको जो जनता छ नि, त्यो जनताको भावना, ती युवाहरूको भावना, यहाँका महिला र दलित उत्पीडित समुदायहरूको जुन खालका चाहिँ भावना, त्यसलाई सम्बोधन गर्ने व्यवस्था अब चाहियो। अब यो व्यवस्थाको, यो व्यवस्था त्यो व्यवस्था भनेको अहिलेको संविधानले दिएको अधिकारलाई व्यवस्थित ढङ्गले जनताको जीवनमा कार्यान्वयन गर्ने त्यसको नेतृत्व चाहियो। त्यसको नेतृत्व माओवादीले गर्ने हो, त्यसको नेतृत्व प्रचण्डले गर्ने हो। तपाईँ मलाई बढी भन्यो भने
अहिले विपक्षमा पुगेसँगै तपाईँहरू शक्ति सञ्चय गर्ने र सदनमा पनि सशक्त बन्ने, सरकारलाई घेराबन्दी गर्ने, सरकारलाई खबरदारी गर्ने मिसनमा तपाईँहरू हुनुहुन्छ।
होइन, होइन, हामी एउटा कुरा के भने हामी यस्तो यस्तो नम्रजी यो कुरा सुन्नु त,
अहिले त्यसका लागि पनि भए पनि तपाईँहरूले राजसभा सभापतिको पक्षमा वकालत गर्नु भएको छैन, रवि लामिछानेको पक्षमा
होइन होइन होइन, तपाईँ रसभाको कुरा यसो गर्नुहोस्, रसभाको कुरा छोडिदिनुहोस्। रसभा अर्कै दृष्टिकोण, अर्कै राजनीतिक, अर्कै लाइन हो, होइन?
होइन। तपाईँहरू त अहिले मोर्चाबन्दी गर्ने, एउटै किसिमको चाहिँ तपाईँहरू चुनावी सहकार्य गर्ने सम्मको विषय पनि बाहिर आएको छ नि।
अब तपाईँ मैले होइन मैले के भने हामी चाहिँ के हो भने हामी जहिले पनि राष्ट्र, राष्ट्रियता, यहाँका जनजीविकाको सवालमा भएका सकारात्मक कुराहरूको चाहिँ पक्षमा हामी जहिले पनि हुने हो। त्यसका विरुद्धमा हुने कुराहरूको जहिले पनि हामी प्रतिवाद गर्ने हो। हामी सदनमा होस्, सडकमा होस्, जुनसुकै ठाउँमा भए पनि स्थिति यो हो। त्यस कारणले तपाईँले भन्नुभएका कुरा, तपाईँका चाहिँ रवि लामिछानेको कुरा, तपाईँ अर्को अर्को
उहाँमाथि चार्ज गर्दा उनले पनि विश्वास नगर्ने, त्यसकारण चाहिँ उहाँलाई अलिअलि प्रोटेक्ट गर्यो भने राजसभा हामीसँग हुँदा संसदको अङ्कगणितमा हामी बलियो हुन्छौँ, हामी प्रतिपक्षी मोर्चा अझ कसिलो पार्छौँ, त्यो मकसद हो।
नाइ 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 होइन, हामीले के हो, हामीले सिधा कुरा के हो भने रविलाई काङ्ग्रेस एमालेको आजको मोर्चा ठिक लाग्छ भने रवि जाँदा हुन्छ। हामी कसैको त्यो दायाँ बायाँ राख्न जरुर छैन हामीलाई। हामीसँग हामीले उठाएको, हाम्रो नेतृत्वले राखेको कुरा ठिक छ भने यहाँ बसे हुन्छ। त्यस कारणले हामी कसैको भरमा होइनौँ। हामी राजनीति जो खालका मुद्दा, समय र परिस्थितिमा भएका जो खालका चाहिँ अन्तर्विरोधहरूको बिचमा आएको जो खालका चाहिँ अफसोस मिलेका कुराहरूसँग चाहिँ हामी सहकार्य गरेर जान्छौँ।
सहकारी प्रकरणमा रविजी के हो जस्तो लाग्छ तपाईँलाई?
त्यो तपाईँको चाहिँ अहिले
अनि प्रतिवेदन हेर्नुभयो होला नि तपाईँले, के गर्यो उहाँ निर्दोष हो?
अब तपाईँको चाहिँ
माओवादी नेताहरूले भन्दै पनि हिँडिरहनु भएको हुन्छ होइन, यो त अलिकति हो, अरू हो, के हो के हो त?
होइन म यो विषय म धेरै डिबेट त गर्दिनँ, तर सहकारी जो खालको कुराहरूमा सम्बन्धमा जसरी जसरी कुरा आइरहेछ नि, त्यो कुरा लेखेको कुरा, देखेको कुरा, अब यो सबै कुरा त उहाँहरूले जुन ढङ्गले समितिले राखेको कुरा छ नि, उहाँहरूले जुन खालको चाहिँ मिडिया ट्रायल पनि गर्नुभएको छ, प्र्याक्टिस गर्नुभएको छ, यो गरेको कुरा रवि के त अहिले पनि सडकमै छ त, समाति भइहाल्यो नि। के हामीलाई के त अनि हामीलाई दोष लाएर हुन्छ? हामीले छत्र चाहिँ दियो भने
तर माओवादी अध्यक्ष र माओवादीले बचायो भन्ने छ क्या तपाईँहरूले चाहिँ?
हामी कसैलाई मेरै ठेकान छैन, तपाईँलाई मैले यस्तो जिम्मा लिन्छ के भन्नुहुन्छ? मैले अघि नै भने नि, ए धेरै प्यार प्यार गरेर समात्यो नि त, लालदुतलाई थुनिदियो त ला भनेकै छु त मैले। तपाईँ किन बेकार कुरा गर्नुहुन्छ? तपाईँसँग किन सवाल जवाब गर्ने उनसँग? तपाईँ तागत छ भने मलाई हालिदिने हो भने मेरै आफ्नो कुराको चाहिँ बारेमा मैले ग्यारेन्टी गरेको छैन भने रविको के जिम्मा लिनु भने के? राजनीतिक रूपमा कुरा के हो भने हाम्रो अध्यक्षले भनेको कुरा प्रष्ट कुरा के हो भने तपाईँका चाहिँ त्यो जुन खालको चाहिँ हाम्रा चाहिँ उपसभामुख राणाको कुरामा राणाले यसो गरेर छ भनेर चाहिँ भनिदिनु भयो केपी ओलीहरूले, अनि हाम्रो अध्यक्षले यस्ता धेरै छन् तपाईँको चाहिँ कस्ता कस्ता मान्छे छन् भनेर भने हो।
हो,
यो चाहिँ भने हो कस्ता कस्ता छन् ए तेरि परिस्थितिले रवि जुन ठाउँमा छ नि, रविले अनि त्यो कलको जघन्य अपराध गरेको छ भने त रवि हामीले जोगाएर जोगिन्छ त है, यो सम्भव छ?
रविलाई बचाउने पक्षमा माओवादी अध्यक्ष हुनुहुन्न।
तपाईँ भन्नुहोस्, सम्भव छ? म त देख्दिनँ।
अब के हुन्छ त देशमा?
अब केही हुँदैन, अब परिस्थिति होइन, कहाँबाट
मध्यावधि हुन्छ? कङ्ग्रेस एमाले गठबन्धन जान्छ त 84सम्म? यो गठबन्धन फेल भयो भने कसको गठबन्धन, कसको नेतृत्वमा सरकार बन्छ त?
जान्छ परिस्थितिले उहाँहरू मध्यवधिमा जाने ठाउँमा छैन। यो बेला मध्यवधिमा गयो भने यिनका हालत के हुन्छ, यिनका बाउको बिहे देख्छ, के भन्नु?
कङ्ग्रेस एमाले अहिले मध्यावधि गर्ने कोसिस गर्यो भने
उनीहरू गठबन्धन गरेर जाउन हामीलाई के मतलब र? हामी एकल लड्छौँ, हामी सिङ्गल लड्छौँ, उनीहरू मिलेर जाऊ हामीलाई के भयो? तर मध्यवधि जान सक्ने परिस्थिति हो कि होइन? मध्यवधिको आवश्यकता हो कि होइन? के को लागि हो मध्यवधि? कसैको श्रीमान श्रीमतीलाई व्यवस्थापन गर्नलाई हो? अहिलेका चाहिँ भ्रष्टाचारका सुशासनको विरुद्धमा आएका कुराहरूलाई स्थापित गर्नलाई हो? कसले मान्ने?
यो गठबन्धन ब्रेक भयो मानिलिनुहोस्, को प्रधानमन्त्री भयो?
अब हामीले त भनेकै छ त, हाम्रो अध्यक्ष कमरेडले पहिला नै भनेको छ नि त। अहिले पनि काङ्ग्रेसको चाहिँ जुन खालको कुरा छ, राष्ट्रिय सहमतिमा सरकार बन्ने हो भने ठुलो दलको नेतृत्व गराउँ भनेकै छ त, के हो त हिजो नै? हामी सरकारको को कसको भन्ने कुरो होइन, ठुलो दलको नेतृत्वमा राष्ट्रिय सहमति गर्ने भने गराउँदा भनेको थियो, त्यो पनि अब ढल्किसकेको कुरा कहाँ पुगिसक्यो।
अब सत्ता बेगर बस्छ माओवादी।
अनि केपी ओली हामी त बस्छ होइन, बस्ने हामी हाम्रा जनताको पक्षमा
माओवादीको अहिले यो सत्ताबाट बहिर्गमन पछिको छटपटी हो कि होइन भनेर भन्नुहुन्छ कि भन्छ प्रचण्डको अहिले बढी नै।
हे बाबा, तपाईँ यति मात्रै गर्नु नम्रजी, तपाईँ के खालि यस्तो कुरो सोध्नुहुन्छ? म तपाईँसँग बिहान पनि भेट्ने मान्छे, बेलुका पनि भेट्ने, दिउँसो पनि भेट्ने मान्छे हो। म मेरो सक्रियता तपाईँको हिजो पनि यत्तिकै थियो, आज पनि यत्तिकै छ, भोलि पनि मेरो यत्तिकै हुन्छ। तपाईँ के भन्नुहुन्छ कि? म अलि अनि तपाईँ एकैछिन म मेरो आफ्नो सक्रिय देखेर तपाईँलाई डाहा लागेको छ, तपाईँलाई चिन्ता लागेको छ?
सर यो दसैँ तिहार जस्तो चाडपर्वमा
त्यही अनि यही कुरामा तपाईँ चाहिँ अनि अब तपाईँ माओवादीको सक्रिय बढ्यो भनेर भन्ने हुँदैन यार यो कुरा।
खैर ठिक छ। अन्त्यमा सर यो कालोबजारी ह्वात्तै बढ्यो क्या सर, हेर्नुहोस् त यस्तो महँगी कालोबजारी के हो त यो?
कालोबजारी त मैले अहिले भनेको छु। कालोबजारी त अब तपाईँको चाहिँ यो एउटा दुईवटा कुरो, एउटा दुईवटा कुरो चाहिँ के हो भने अब यहाँ एउटा अराजक मान्छेहरूको एउटा जमात भयो, एउटा कुरो यो बुझ्नुपर्ने कुरा भयो। अर्को कुरा तपाईँको चाहिँ कालोबजारीको कुरा त तपाईँको चाहिँ यो सरकार नै कालोबजारी हो कि सरकारले काहीँ पनि तपाईँ म चाहिँ संसदीय समितिको एउटा उद्योग वाणिज्य आपूर्ति समितिमा छु हो, त्यहाँ श्रमको कुरा छ, त्यहाँ तपाईँ खाद्यान्नको कुरा छ, त्यहाँ तपाईँ उद्योगको कुरा छ। तपाईँ यो विषयमा कुनै सरकारको ऊ छैन हो, चासो छैन। अनि मान्छेहरू तपाईँ चाहिँ के कहाँ कसको के हो भन्ने कुरामा लाग्ने खालको यति बेला अनुगमन गर्नु पर्थ्यो, यति बेला बजार व्यवस्थापनको कुराकानी गर्नु पर्थ्यो, हो त्यो छैन। म पो काभ्रेमा आलमल्यो त, अरू टिम त यहीँ छ नि, छैन र?
सरकार अत्यन्तै फितलो भयो सर। ल यहाँलाई धन्यवाद छ सर, दसैँको शुभकामना छ।
यो त गम्भीर। ल अब दसैँको अब यो तपाईँ चाहिँ मैले भन्दै यो दुःखद जो परिवेशमा पनि अझ फेरि पनि यो हाम्रो टिभी टुडे मार्फत टिभी टुडेका सम्पूर्ण हाम्रा परिवारहरूलाई पनि शुभकामना छ। अनि अर्को चाहिँ देशभरिका सबै यो जुन परिवेश छ यसलाई एउटा बाढी पहिरोबाट जुन परिवेशमा पुगेको छ त्यसलाई हामी सबैले हत्तेमालो गर्दै एउटा खालको ताङ्ग्रिने वातावरण बनोस्, यही शुभकामना व्यक्त गर्दछु।
Thank you sir, धेरै धेरै धन्यवाद। आजको संवादमा हामीसँग हुनुहुन्थ्यो माओवादी केन्द्रका सांसद नेता लालध्वज सुलेमान दोङ हुनुहुन्थ्यो। उहाँसँग संवादहरू म पनि बिदा हुन्छु। नमस्कार।